फापरको पिठो शरीरको लागि एकदमै स्वास्थ्यवर्धक खाना है। अब यसको विभिन्न परिकारहरू बन्छ, त्यसमध्ये आज चाहिँ म एकदमै मिठो हल्का भेजिटेबल राखेर सुप बनाउँदैछु। अलिकति घिउ तताएँ, घिउ तात्यो अनि ज्वानो फुराउँछु, मेथी फुराउँछु। त्यसपछि चाहिँ मैले 2 चम्चा जति फापरको पिठो राखेँ अनि यो पिठोलाई चाहिँ नडराइकन पाक्ने गरी भुट्छु। लो हिटमा राखेर कुटेको अदुवा लसुन, त्यसै गरी मैले गाजर राखेँ अनि यो बेबी स्पेनिच पालुङ्गोको साग अनि ब्रोकली राखेर मजासँग फेरि पनि चलाई चलाई एकैछिन भुट्ने। भेजिटेबलको आइटम चाहिँ आफ्नो इच्छा अनुसार अझै थपघट गर्न सकिन्छ। अब म राख्दैछु पानी। त्यही हो, पानी पनि कतिको सुप बाक्लो पातलो खाने त्यो अनुसार राख्ने। त्यसपछि म राख्दैछु स्वाद अनुसार नुन र बेसार। अब यसको मेन मसला चाहिँ मैले राखिसकेकी छु। यदि हजुरहरूलाई चाहिँ लास्टमा हरियो धनियाँ मनपर्छ भने चाहिँ मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। अमिलो अमिलो मनपर्छ भने चाहिँ कागती निचोर्न पनि सक्नुहुन्छ। पिरो पिरो मनपर्छ भने हरियो खोर्सानी पनि थप्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ मजासँग उमाल्दा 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 गरिसकेपछि हल्का घटिसकेको छ। अब यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। अब चाहिँ कचौरामा राखेर पनि हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, कति यमी यमी बनेको छैन त।